दिन्छौँ। तपाईँको वचन सत्य छ, तपाईँको वचन शक्तिशाली छ, तपाईँको वचन प्रबल छ। दुई धारे तरवारभन्दा तीखो, हाम्रो आत्मा, प्राण अनि हाम्रो समझ, हाम्रो ज्ञान अनि बुद्धिलाई वारपार छेद्ने, मान्छेको ज्ञान अनि बुद्धिले बुझ्न नसक्ने तपाईँको वचन छ। यसर्थ पवित्र आत्मा तपाईँको हामीलाई अगुवानी, तपाईँको अभिषेकको खाँचो छ प्रभु। तपाईँसँग बिन्ती गर्दछु, म तपाईँको वचन बोल्न आँटेको छु प्रभुजी, मलाई अभिषेक गरी बक्सिनुहोस्। सुन्नेजना जतिजना छन् तपाईँको अभिषेक उनीहरूमाथि रहेको होस्। तपाईँको वचन हाम्रो हृदयमा त्यसले कार्य गरेको होस्। त्यो वचनले हामीलाई चुनौती दिएको होस्। तपाईँको वचनले हामीलाई सुधारेको होस्। तपाईँको वचनले हामीलाई तपाईँको आज्ञामा हिँड्न हामीलाई सिकाएको होस्। हामी जस्तै छौँ त्यस्तै तपाईँको चरणमा आउँदछौँ। प्रभु येशू, तपाईँ हाम्रो बिचमा आइसक्नु भएको छ। पवित्र आत्मा तपाईँको उपस्थिति हामीलाई थाहा छ। वचनको भार सुरुदेखि अन्तसम्म तपाईँको हातमा समर्पण गर्दै म आफैलाई अनि सुन्ने सबै तपाईँको जनलाई तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ प्रभु येशूको नाममा, आमेन। हामी सिधा वचनमा जानेछौँ। आज मेरो वचनको जुन शीर्षक छ त्यो चाहिँ अराइज एन्ड साइन, उठ अनि प्रकाशमान हो भन्ने। आमेन। उठ अनि के हो? प्रकाशमान हो। हालेलुया। हामी सिधा वचनमा जानेछौँ। इफिसीको पत्री 5 अध्याय, Ephesians chapter 5 verse 5, 14 देखि हामी 17 पढ्नेछौँ। तर पहिला एकपल्ट हामी पढेपछि अनि बिस्तारै त्यसलाई उयो गर्नेछौँ, त्यसलाई हामी बुझ्नेछौँ। म पहिला इङ्ग्लिसमा पढ्छु। 14 पद पढेपछि हाम्रो पास्टर मनोजले फेरि नेपालीमा पढ्नुहुन्छ, 15 पद पढेपछि फेरि उहाँले पढ्नुहुन्छ। Ephesians chapter 5 verse 14 to 17, verse 14, 14 पदले यस्तो भन्छ, Wherefore he said, Awake thou that sleepest, and arise from the dead, and Christ shall give you the light.
यसैले यस्तो भनिएको छ,
यस्तो भनिएको छ,
हे निन्द्रामा परेकाहरू
हे निद्रामा परेकाहरू जाग र
जाग र मरेकाहरूबाट उठ
मरेकाहरूबाट उठ,
र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ।
अनि ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। Verse 15, See then that ye walk circumspectly, not as fools, but as wise.
यसैले कसरी हिँड्छौ? ध्यानसँग हेर,
यसरी कसरी हिँड्छौ? ध्यानसँग हिँड।
निर्बुद्धि मानिसहरू जस्तो होइन,
निर्बुद्धि मानिसहरू जस्तो होइन,
तर बुद्धिमानी जस्तो।
तर बुद्धिमानी जस्तो। Verse 16, redeeming the time because the days are evil.
समयको पुरा सदुपयोग गर,
समयको सदा उपयोग गर,
समयको पुरा सदुपयोग गर,
समयको
पुरा
पुरा सदुपयोग गर,
किनकि दिन खराब छ।
किनकि दिन खराब छ। आमेन, हालेलुया। यहाँ यसो 14 पद हेर्दाखेरि, Wherefore he said, Awake thou sleepest, and arise from the dead. निद्राबाट उठ, मरेकाहरू के हो अरे? के हो?
निन्द्रामा परेकोहरू जाग, मरेकाहरू।
मरेकाहरू उठ भन्दा यसो हेर्दाखेरि यो त वचन पुनरुत्थानको हो कि, यो वचन मरेकोहरूको निम्ति हो कि प्रभुमा सुतेकोहरूको निम्ति हो कि जस्तो लाग्छ। ठिकै छ, पुनरुत्थान छ, मरेकाहरू बिउतिनेछन्। हामी हालेलुया, जोडले तालीले परमेश्वरलाई धन्यवाद दिउँ। तर यो वचन मरेका निम्ति होइन, यो वचन चाहिँ प्योरली चर्चको विश्वासीहरूको निम्ति हो। आमेन, हालेलुया। यो वचन अनि तपाईँ अनि हाम्रो निम्ति हो। यहाँ चाहिँ दुई प्रकारको स्टेट छ। एउटा चाहिँ अब तिन भनौँ न, एउटा जागृतिको, एउटा सुतेको, अर्को चाहिँ के अरे मरेको।
पानी
अनि प्रभु यीशुले प्रकाशित वाक्यमा यदि तपाईँले हेर्नुभयो भने सातवटा मण्डलीलाई उहाँले भन्नुभयो। अनि सातवटा मण्डली सात प्रकारका मण्डलीहरू छन्। इफिसीको मण्डली राम्रो मण्डली हो, तर त्यहाँ भन्छ लभलेस चर्च, प्रेमरहित मण्डली, मण्डली हो, तर त्यो मण्डलीमा के छैन? पहिलो प्रेम छैन। प्रभुले त्यहाँ भन्नुभएको छ, मलाई तिमीले धेरै माया गर्थ्यौ, तर पहिलाको प्रेम जस्तो तिमीले मलाई अब गर्दैनौ। लौदिकियाको मण्डली छ, the church of Laodicea, त्यो मण्डलीलाई प्रभु भन्नुहुन्छ, न त तँ त गरम छस् न त ठन्डा। यदि तँ गरम भएको भए राम्रो हुन्थ्यो या त चिसो भएको राम्रो हुन्थ्यो। सकर्म, मन तातो, कहिले तातो कहिले चिसो। प्रभु भन्नुहुन्छ, त्यसलाई चाहिँ भन्छ लुकवार्म चर्च, सकर्म चर्च, न त तातो, मन तातो भनौँ न, न त तातो न त चिसो। अनि त्यो सातवटा मण्डलीमा अझै एउटा यस्तो मण्डली छ, चर्च अफ सार्डिस, सार्डिसको मण्डली, मण्डली हो, तर त्यहाँ भन्छ तैँले भन्छस् आफैलाई जिउँदो, तर तँ जिउँदो छैनस्, तँ मरेको छस्। सातवटा मण्डली छ यहाँ। यदि हेर्दै जानुभयो भने तपाईँले प्रकाशित वाक्य यदि तपाईँले 3 अध्याय 4 अध्याय पढ्नुभयो भने त्यहाँ थाहा हुन्छ सात प्रकारको मण्डली। अनि त्यो मण्डलीमा सात प्रकारको गुण अनि स्वभाव भएको मण्डली। आज मण्डली संसारभरि नै छरिएर बसेको छ, तर तपाईँको मण्डली, हाम्रो मण्डली कस्तो छ? आमेन, हालेलुया। अब याद गर्नुहोस्, यदि मण्डली राम्रो हुनु हो भने मण्डलीको विश्वासी राम्रो हुनुपर्छ। आमेन। मण्डलीको पास्टर मात्रै राम्रो भएर हुँदैन। धेरै जग्गामा मण्डलीको विश्वासी मात्रै राम्रो भएर हुँदैन, मण्डलीको पास्टर पनि मण्डलीको विश्वासी पनि के हुनुपर्छ? राम्रो हुनुपर्छ अथवा जागृतिमा हुनुपर्छ। आमेन, हालेलुया। र यो वचनले के भन्छ? Wherefore he said, awake thou sleepest. हे निद्रामा परेकाहरू, हे सुतेकाहरू, के गर अरे? उठ। आमेन। यहाँ परमेश्वरको वचनले यहाँ चेतावनी दिँदैछ। यो सुतेको भनेको चाहिँ शारीरिक रीतिमा सुतेको होइन, यो आत्मिक रीतिमा सुतेकोहरू, आत्मिक निद्रामा परेकाहरू, आत्मिक जागृतिमा नआएकाहरू। जागृति चाहिँ के थाहा छ तपाईँलाई? आगो जस्तो। त्यो आगो जहाँ जहाँ जान्छ आगोले डढाउने अनि के गर्ने गर्छ त्यसलाई? जहाँ जहाँ जान्छ त्यसले संहार गर्ने काम गर्छ, त्यसलाई जलाउने काम गर्छ। परमेश्वरको आत्मा, पवित्र आत्मा त्यो आगो हो। त्यो जागृतिको आगोले हामीलाई के गर्ने गर्छ? हरदम तातो राख्छ, हामीलाई बलियो बनाउँछ, त्यसले हामीलाई शक्ति दिन्छ अनि हामीलाई निद्रामा पर्न दिँदैन। हामी हालेलुया। र मन एउटा हामी धेरैपल्ट हामी जजमेन्टल हुन्छौँ। हामी सङ्गतिमा आउँदाखेरि आजको वर्सिप लिडरले त राम्रो गर्यो, विश्वासीको दिमागमा के हुन्छ? संसारभरिको विश्वमण्डली विश्व परमेश्वर हुन्छ।
सुन्नु, पानी पानी छैन, त्यसले लिएन पानी।
अनि त्यसले राम्रो वर्सिप गर्यो भने राम्रो वर्सिप होइन, आराधना राम्रो भएन भने वर्सिप लिडरको वर्सिप चाहिँ वर्सिप लिडरमाथि निर्भर हुँदैन, तपाईँमाथि निर्भर हुनुपर्छ।
उसको
आमेन। परमेश्वरले कसैको मुख जबरजस्ती खोल्दैन। याद गर्नुहोस्, आराधना वर्सिप लिडरले राम्रो गर्यो भन्दैमा त्यो दिन चाहिँ आराधना राम्रो भयो भन्ने कुरो, तर तपाईँले कस्तो आराधना गर्नुभयो that is important.
Amen.
आमेन, हालेलुया। तपाईँले कस्तो आराधना गर्नुभयो that is important. Worship लिडरले कस्तो आराधना गर्यो त्यो होइन। तपाईँ मण्डलीभित्र आउनुहुन्छ, तपाईँले कसरी आराधना गर्नुहुन्छ? 20-25 मिनट अथवा 15 मिनट जति पनि पाउनुहुन्छ आराधना गर्ने, तपाईँले त्यो समयलाई कसरी युटिलाइज गर्नुहुन्छ, त्यो समयलाई कसरी तपाईँले प्रयोग गर्नुहुन्छ, त्यो इम्पोर्टेन्ट। हामी धेरैपल्ट वर्सिप लिडरले हेरिरहेको हुन्छ। वर्सिप लिडरले राम्रो गर्यो भने हामी पनि राम्रो गर्यौँ, वर्सिप लिडरले राम्रो गरेन भने हामी होइन। वर्सिप लिडरलाई पनि त्यही पवित्र आत्माले छुन्छ अनि मण्डलीमा आराधना गर्ने पनि त्यही आत्माले छुन्छ। आमेन, हालेलुया।
Amen.
प्रेरितको 10 अध्यायमा जब पवित्र आत्मा ओर्लियो त्यति बेला त्यो कर्नेलियसको घरमा अन्य जातिहरू थिए, उनीहरू बप्तिस्मा पनि लिएका थिएनन्। पत्रुसबाट वचन सुन्दा सुन्दै माथिबाट पवित्र आत्मा ओर्लियो अनि उनीहरूले अन्य भाषा बोले। आमेन, Hallelujah.
Amen. Hallelujah.
God is God of impartiality. हाम्रो परमेश्वर पक्षपातको परमेश्वर होइन। आमेन, हालेलुया।
Hallelujah.
अन्य जातिहरूले पनि पवित्र आत्मामा उनीहरूले बोलेका छन्, पानीको बप्तिस्मा हुनुभन्दा अगाडि। र परमेश्वरले मान्छे हेरेर काम गर्नुहुन्न, परिस्थिति हेरेर काम गर्नुहुँदैन। आमेन। पहिला त तपाईँ चाहिँ आफैले याद गर्नुहोस्, म सुतेको अवस्थामा छु कि छुइनँ, मेरो आत्मिक जीवन, मेरो कन्डिसन अहिले कस्तो छ, मेरो अहिले परिस्थिति, मेरो आत्मिक अवस्था कस्तो छ, याद गर्नुहोस्। कहीँ म सुतेको त छैन? तपाईँभित्र जुन आत्मा छ कहीँ त्यो सुतेको त छैन? यो बाइबलले के भन्छ, हे सुतेकाहरू, हे निन्द्रामा परेकाहरू के गर अरे?
उठ।
जाग, उठ। त्यति मात्र होइन, thou that sleepest, arise from the dead. अनि जो चाहिँ के अरे? Arise from the dead. मरेकाहरू के हो अरे? आमेन। मरेकाहरू के गर अरे? उठ। आज धेरैपल्ट हाम्रो आत्मा मरेको हुन्छ। शरीर ठिकै छ, बोल्छौँ, खान्छौँ, कमाउँछौँ, सब कुरो छ, परिवार छ, इन्जोय गर्छौँ, सबै ठिक छ, तर आत्मा चाहिँ के हुन्छ? मरेको छ। यो वचन चाहिँ अन्य जातिको निम्ति पनि होइन, याद गर्नुहोस्।
ठुलो भएन, ताला लगाइस्,
यो वचन प्योरली विश्वासीको निम्ति, आत्मामा सुत्नेहरूको निम्ति, आत्मा मरेकाहरूको निम्ति।
ताला लगाउनुहोस्।
तपाईँको आत्माको अवस्था आज कस्तो छ?
ठुलो फुटबल
तपाईँको आत्मा आज जागृत छ कि छैन? यो त कहिले आत्मा, तपाईँको आत्मा सुतेको त छैन। तपाईँको शरीरसँग तपाईँ तुलना नगर्नुहोस्। आत्मा सुतेको छ भने तपाईँको आत्मिक जीवन सुत्छ। तपाईँको आत्मिक आत्मा मरेको छ भने तपाईँको आत्मिक जीवन तपाईँले केही पनि गर्न सक्नुहुन्न। यसै कारण तपाईँले भन्छ निन्द्राबाट के अरे?
पूजा।
जागो सोने वालो वक्त जाने लगा, आज तुमको जगाने कोई आया है।
जिन्दगी
जिंदगी में किसी की सुने न सुने, तुम्हें वचन सुनाने कोई आया है।
तुम्हें वचन
जागो सोने वालो, जागो सोने वालो मुक्त जाने लगा। यहाँ तपाईँले 15 पदमा थाहा गरेपछि तपाईँलाई थाहा हुन्छ यो त मरेको व्यक्तिको निम्ति होइन रहेछ, जिउँदो व्यक्तिहरूको निम्ति रहेछ। यो वचन भन्नुहोस् त मेरो निम्ति।
मेरो निम्ति हो।
आमेन, हालेलुया। तपाईँको आत्मिक अवस्था कस्तो छ?
हालेलुया।
आमेन, हालेलुया। प्रियहरू, तपाईँ कहिले पनि आत्मिक निन्द्रामा नपर्नुहोस्। कहिले पनि तपाईँको तिमी आत्माले बिस्तारै बिस्तारै मर्दै जान्छ। पहिला निन्द्रामा तपाईँले केयरलेस गर्नुभयो, तपाईँ निन्द्राको अवस्थामा जब जानुहुन्छ तपाईँले त्यहाँ लापरवाही गर्नु बिस्तारै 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 त्यो आत्मा मरेर जान्छ। आज धेरैजना अमेरिकातिर जानुहोस्, नाम क्रिस्चियन नाम हो, नाम म्याथ्यू कसैको जन, तर उनीहरू कहिले पनि चर्च जाँदैन। क्रिस्चियन हो भन्दा पनि धेरैजनाले म क्रिस्चियन भन्नु पनि उनीहरू शर्माउँछ। आज किन त्यो अवस्थामा पुग्यो थाहा छ तपाईँलाई? आत्मा के भएको छ? आत्मा के भएको छ? मरेको छ। त्यस्तो हजारौँ हजारौँ आत्माहरू तपाईँले पाउन सक्नुहुन्छ। मेरो मण्डलीलाई जतिजना वचन सुन्दैछ, मेरो एउटै रिक्वेस्ट छ, तपाईँ चाहिँ त्यो निन्द्रा अवस्थामा नजानुहोस्। यीशुले के भन्नुभयो? आत्मा त तयार छ, तर के छ? शरीर दुर्बल छ।
शरीर दुर्बल छ।
तपाईँको शरीरले तपाईँको आत्माको आत्मिक कुरोमा तपाईँलाई रोक्ने कोसिस गर्छ। आत्मा त तयार छ, आत्माले हरदम प्रार्थना गर्न चाहन्छ, आत्मा हरदम सङ्गति जान चाहन्छ, आत्माले बाइबल अध्ययन गर्न चाहन्छ, आत्माले वचन पढ्न चाहन्छ तपाईँको आत्माले, तर शरीर चाहिँ के हुन्छ? दुर्बल भएको हुनाले आत्मिक काममा त्यसले के गर्छ? रुकावट गर्छ। यसरी पावलले भन्छ, मेरो शरीरलाई म कुटी पिटी शरीरलाई के ल्याउँछु? वशमा ल्याउँछु।
बसमा ल्याउनेछु,
यसरी तपाईँ आत्मा, प्राण, शरीर तिनैजनालाई के गर्नु, तिनवटा कुरोलाई के गर्नुपर्छ? वशमा ल्याउनुपर्छ। आमेन। यसै कारणले प्रियहरू, यदि आफैले सोच्नुहोस्, म कसैलाई न्याय गर्न सक्दिनँ, म कसैलाई तिमी सुतेको छौ मरेको छौ भन्न सक्दिनँ, त्यो आफैले भन्न सक्नुहुन्छ म कस्तो अवस्थामा छु। आमेन, हालेलुया। अनि जाँच्नुहोस्, अनि प्रार्थना गर्नुहोस्। पश्चाताप गर्न परेको छ भने पश्चाताप गर्नुहोस्। निन्द्रामा छ भने पनि के हुनुपर्छ? त्यो बिउजुनुपर्छ। आमेन। मरेको छ भने पनि प्रभुले के गर्नुहुन्छ? पुनरुत्थान छ उठाउनुहुन्छ भनेको चाहिँ मरेको मान्छे होइन। पुनरुत्थानले चाहिँ के बताउँछ भने मरेको मान्छे पनि के हुनसक्छ? जिउँदो हुनसक्छ।
जिउँदो हुनेछु।
त्यो व्यक्तिले साँचो पश्चाताप गर्यो भने प्रभुले त्यसलाई दोबारा के दिन सक्छ? जीवन दिनु। जीवन दिन सक्छ। धेरैपल्ट जीवनको पुस्तकमा नाम काटिन्छ। तपाईँलाई धेरै धेरै प्रकारको पाप छ। यस्तो पनि पाप छ अरे जसको फल चाहिँ के अरे? त्यसको दण्ड चाहिँ के अरे? मृत्यु अरे। अनि यस्तो पाप छन् जसको फल चाहिँ मृत्यु होइन। यसै कारणले हाम्रो जीवनमा धेरै प्रकारको पापहरू पनि हुन्छ, हामीले याद गरौँ। यसै कारणले हामीलाई पश्चाताप गर्ने कुरा आउँछ, हामीलाई प्रार्थना गर्ने कुरा आउँछ। अनि प्रभुसँग हामी प्रार्थना, प्रभु मलाई कहिले पनि मलाई निन्द्रा अवस्था। अनि हामी प्रार्थना मात्रै गरेर हुँदैन, म गहिराइको कुरो बोल्दैछु, हामीले प्रार्थना मात्रै गरेर हुँदैन। तपाईँले आफ्नो अवस्थालाई बुझेर तपाईँले के गर्नु पर्यो? आफूबाट के गर्नु पर्यो? कोसिस पनि गर्नु पर्यो। तपाईँ आराधना गर्नुहुन्छ, आराधना सपोज फर इक्जाम्पल है, आराधनामा तपाईँ आएर यसरी उभिनुहोस्, सबैले आराधना गरेको छ, सबै आत्माले भरेको छ, तब तपाईँले मुख बाँधेर दाँत बाँधेर बस्नुभयो। मैले पनि धेरैपल्ट नयाँ नयाँ हुँदा मैले पनि प्रार्थना गर्थेँ, पवित्र आत्मा मलाई के गर्नुहोस् अरे? हल्लाउनुहोस्। पवित्र आत्मा मेरो दाँतलाई मेरो मुखलाई के गरिदिनुहोस्? खोलिदिनुहोस्। 12 वर्ष तपाईँ मुख बन्द गरेर बस्दा मुखै बन्द हुन्छ। पवित्र आत्माले कहिले पनि जबरजस्ती गर्नुहुन्न। आमेन।
आमेन।
पवित्र आत्मा जेन्टलम्यान हो। पवित्र आत्माले कसैलाई पनि जबरजस्ती गर्दैन। आमेन।
आमेन।
यसै कारण त प्रकाशित 3:20 के भन्छ? हेर म द्वारमा खडा भएर के गर्दैछु? के गर्दैछु?
डगडगाउँदैछु, खटखटाउँछु, खोल्नु पर्यो,
ढकढकाउँदैछु। के गर्नु पर्यो? यदि त्यसले दरवाजा ढोका खोलिदियो भने के हुन्छ?
त्यो भित्र प्रवेश गर्नु।
ढोका खोल्नुपर्छ। हालेलुया।
आमेन।
तपाईँले आफ्नो हृदय खोल्नुपर्छ। प्रभु जबरजस्ती पस्दैन, पवित्र आत्माले जबरजस्ती हल्लाउँदैन। अनि धेरैपल्ट हामी के गर्छौँ? सबलाई आनन्द हुन्छ, तपाईँलाई आनन्द हुँदैन। किन? तपाईँले के गर्नुभयो? हजुर हजुर, यो गाना त राम्रो भएन, यो भजन त राम्रो भएन, आज त यो आराधनाले राम्रो गाना पनि चुनेन, राम्रो आराधना पनि गरेन। अनि हामी के गर्छौँ? के गर्छौँ? जजमेन्टल हुन्छ। त्यो तपाईँको फेलियर हो। आमेन, आमेन। म गाउनेछु, के गर्छ अरे त्यहाँबाट? हजुर, गाना कस्तो कस्तो गाउँछ हामी? रमाउनेछु भन्ने गाना छैन? कस्तो गाना छ?
म गाउनेछु, म रमाउनेछु, म येशूको निम्ति।
त्यो कोरस गाउँदा मलाई सुर लगाएर म कस्तो
म गाउनेछु, म नाच्नेछु मेरो येशूको निम्ति, निम्ति येशूको।
को निम्ति भजनमा गाना कस्तो हुन्छ? म नाच्नेछु अरे, म गाउनेछु।
म गाउनेछु, गाउनेछु।
अनि के अरे? म नाच्नेछु, म गाउनेछु यीशुको निम्ति। के भयो? आमेन, हालेलुया, आमेन। म गाउनेछु, म नाच्नेछु, म यीशुको निम्ति,
हेरेको रहेछ, गर्छ नि है कति।
यीशुको निम्ति।
खुसी भएको अरे।
पवित्र आत्माले हल्लाउँदैन। प्रभुले आएर हल्लाउँदा मुख खोल भन्दैन। आमेन। मुख बन्द गरेर बस्छ।
आमेन।
त्यही हो अवस्था, त्यसलाई भन्छ निन्द्रामा परेको। आमेन, हालेलुया, आमेन, हालेलुया, आमेन।
हालेलुया। आमेन।
हामी के भनौँ, यो सङ्गति सन्डे मात्र होइन, सातौँ दिनमा सातै दिन, आमेन। हप्तामा सातौँ दिन, 24 घन्टामा, के अरे दिनमा कति घन्टा?
आमेन।
24 दिन हामी के हुनुपर्छ? जागृतिमा हुनुपर्छ।
आमेन। हालेलुया।
हालेलुया, आमेन, हालेलुया।
हालेलुया।
र यसै कारणले गर्दा सुत्नेहरू जाग, मरेकोहरूबाट के अरे?
पवित्र।
आमेन, हालेलुया। हाम्रो आत्मिक जीवनलाई तपाईँ न्याय गर्नुहोस् आज, आफैलाई हेर्नुहोस्, अरूलाई नहेर्नु।
हालेलुया।
मेरो आत्मिक अवस्था कस्तो छ? आमेन। 15 पद, See then that ye walk circumspectly, not as fools, but as wise.
यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धि मानिस जस्तो।
र हिँड्दाखेरि कसरी हिँड्छ, कसरी अरे? हेलो हजुर, हिँड्दाखेरि कसरी हिँड्छौ? ध्यानसँग। यो के भनेको? रोडमा हिँड्नु भनेको? गाडी चलाउँदा कसरी गाडी चलाउँछौ भनेको के भनेको होला? आत्मिक जीवनमा कस्तो हिँड्दैछौ? आमेन, हालेलुया। तपाईँ आत्मिक जीवनमा हुनुहुन्छ, आत्मिक यात्रामा हुनुहुन्छ, आत्मिक बाटोमा हिँड्नुहुँदैछ।
हालेलुया।
त्यो बाटोमा कसरी हिँड्नु हुँदैछ, that is important. यदि बाटोमा हिँड्नु भने तपाईँले गाडी चलाउँदाखेरि याद गर्नुहोस्, तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँले याद गर्नुहोस् कसरी हिँड्नुहुन्छ। एक एकवटा पाइला फुकेर हिँड्नुपर्छ। गाडी चलाउँदाखेरि उसले ट्राफिक रुल्स हेर्नुपर्छ, मान्छे हेर्नुपर्छ, त्यो डिस्टेन्स हेर्नुपर्छ, उसको हात पनि काम गर्नुपर्छ, खुट्टा पनि काम गर्नुपर्छ, ब्रेन पनि काम गर्नुपर्छ, आँखा पनि काम गर्नुपर्छ। उसले ड्राइभिङ गर्दाखेरि ड्राइभिङमा त उसले ध्यान दिनुपर्छ। आत्मिक जीवनमा हिँड्नेहरूले केवल आत्मामा पनि ध्यान दिनुपर्छ। आमेन, हालेलुया। तपाईँले संसारमा मन लगाएर हुँदैन। तपाईँ बाटोमा हिँड्नुहुँदैछ, कसरी हिँड्दैछ त्यो ध्यानसँग हेर। आमेन। तपाईँको जीवन कस्तो छ? तपाईँको आत्मिक यात्रामा हिँड्न सक्दिनँ। मेरो आफ्नै आत्मिक यात्रा छ, अनि मेरो त्यो निम्ति ठुलो बोझ हो, त्यो मेरो निम्ति क्रुस हो। म त्यसलाई कसरी उठाउनुपर्छ त्यो म जान्दछु। तपाईँले कसरी उठाउनुपर्छ? श्रीमानको बोझ, श्रीमानको के भनौँ, त्यो क्रुस भनौँ अथवा त्यो आत्मिक बाटोमा you cannot replace anyone. कसैको निम्ति तपाईँ कुद्न सक्नुहुन्न, कसैको निम्ति तपाईँ हिँड्न सक्नुहुन्न, कसैको बोझ उठाउन सक्नुहुन्न, कसैको क्रुस उठाउन सक्नुहुन्न। आफ्नो क्रुस आफैले उठाउनुपर्छ।
आमेन।
आमेन, हालेलुया।
हालेलुया।
आफ्नो आत्मिक यात्रा आफैले के गर्नुपर्छ? पुरा गर्नु। यसै कारण पावलले भन्छ अन्तमा, मैले विश्वासको दौडलाई के गरेको छु?
पुरा गरेको,
I finished the race. I fought a good fight. मैले राम्रो कुस्ती लडेको छु, मैले आफ्नो दौडलाई के गरेको छु? पुरा गरेको छु।
पुरा गरेको छु।
आज तपाईँ आत्मिक दौडमा कस्तो कुद्नुहुँदैछ? हजुर हजुर, हिजो अहिले हामी आउँदाखेरि अलि ढिलो होला होला जस्तो थियो, हामी दुईजना बुढाबुढी हिरो हिरोइन जस्तो बाइकमा आउँदै थियो, अगाडि पनि यत्रो पोको, हजुर बुढी पनि गिटार, बुढेसकालमा फेरि त्यहाँबाट यत्रो पोको बोकेर हामी त्यो आउँदाखेरि एउटा मान्छे हिँड्दो रहेछ बिचरा, कुदेको अरे बाटोमा, के गरेको वेट कम गरेको कसरी? मैले सोचेँ यसो रोकेर यसलाई म अलिकति टिप्स पो दिउँ कि भन्ने, ढिलो हुँदै थियो, होइन म त्यसलाई बताउँछु। हामी हिँडे कसरी, कुदे कसरी? हजुर, कतिजना आत्मिक यात्रामा कुद्दै हुनुहुन्छ कसरी?
त्यसरी पनि होइन, बिस्तारै
हजुर हजुर, एउटा कुरो मैले हिजो एउटा सानो क्लिप हेर्दै थिएँ। आर्मीमा भर्ती हुनुको लागि कुद्नुपर्छ, के हुनुपर्छ अरे?
कुद्नुपर्छ।
अनि टाइम दिएको हुन्छ, कति किलोमिटर कुदेर अनि त्यो टाइमभित्र पस्नुपर्छ। अनि यति साह्रो उनीहरूको खालि हाफ प्यान्ट मात्रै लगाएको छ, लुगा पनि बाहिर खोलेको छ, अनि बिचराहरू अब हेर्नुहोस् न, के को लागि? पेट के लिए, पापी पेट का सवाल है। त्यो पेटको लागि नोकरी गर्दा यति साह्रो कुद्यो, कुद्दै जाँदा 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 त्यहाँ मान्छेहरू राखेको छ, राइफलको साथमा पुरा भोलिन्टियर्सहरू राखेको छ। अनि कुद्दाखेरि जतिजना आयो अगाडि आउनेहरू गएर गेट बन्द गरिदियो। त्यहाँबाट उसको बादमा आउने एक सेकेन्ड बादमा आउनेहरूलाई के गरिदियो थाहा छ? रोकिदियो अनि जाने दिएन। त्यो एक सेकेन्ड लेट हुनेहरू पनि जबरजस्ती त्यो बाँसको बारभित्र पस्ने कोसिस गर्दै थियो, जबरजस्ती पस्दै थियो, रुँदै थियो। म छक्कै परेँ, उनीहरू पस्न पाएन। एक सेकेन्ड लेट भयो, भित्र पस्न पाएन भनेर त्यही गेटमा लडेर मुर्छा परेर उहाँ रुँदै थियो। किन थाहा छ? एक सेकेन्ड लेट भयो। एक सेकेन्ड अगाडि आइदिएको भए त्यो पनि गेटभित्र पस्न सक्ने थियो, त्यो पनि सिलेक्ट हुन सक्ने थियो। ठुलो आशा लिएर आएको थियो, धेरै कुदेको थियो, धेरै तयारी गरेको थियो, तर एक सेकेन्ड लेट भयो। एक सेकेन्ड लेट हुँदाखेरि उसलाई आउँदैन, समातेर त्यसलाई पछार्दै थियो, तरै पनि त्यो भित्र पस्ने कोसिस गर्दै थियो। लास्टमा त्यसलाई छोडिदिँदा थियो, त्यही लडेर उहाँ रुँदै थियो। किन थाहा छ तपाईँलाई? एक सेकेन्ड लेट भयो। आज विश्वासीहरूले समयको के भन्दैछ, पुरा समयको सदुपयोग गर। यहाँदेखि के भन्दैछ, तिमीहरू कसरी हिँड्दैछौ याद गर। आज हाम्रो अस्ति मैले वचन तपाईँले आज मैले हिजो राति तपाईँलाई पठाएको छु, मैले त्यो मेसेज मैले पठाएको छु अस्तिको, मैले फ्राइडे बोलेको वचन। हामी कसरी वचनलाई रेस्पोन्ड गर्छौँ, वचनलाई कसरी हामी प्रतिक्रिया देखाउँछौँ, वचनप्रति पाँच प्रकारले हामी देखाउँछौँ, वचनप्रति हामी रुचि कसरी देखाउँछौँ, पाँच प्रकारले देखाउँछौँ भन्ने कुरो मैले त्यहाँ तपाईँले ध्यान छ, एक घन्टाको त्यो वचन छ, तपाईँले समय पाउनुभयो भने अवश्य हेडफोन लगाएर हेर्नु, सुन्नु। म त्यही भन्न चाहन्छु विश्वासीहरू, आत्मिक जीवनको दौड आज तपाईँको कस्तो छ? यदि हिँड्नु हो भने सावधानीको साथमा हिँड्नु। त्यहाँबाट के भन्दैछ त्यहाँ? Not as fools, but wise.
बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमानी मानिस।
निर्बुद्धि भन्दा मजा आउँदैन। ठाडो भाषामा बोल्नु भने मूर्ख, मूर्ख जस्तो होइन तर बुद्धिमानी जस्तो। आमेन, हालेलुया। यदि आत्मिक जीवनमा हिँड्नु हो भने निर्बुद्धि जस्तो नहुनु। यदि आत्मिक जीवनमा हिँड्नु हो भने होइन भने व्यर्थ छ प्रियहरू। आत्मिक जीवन पाउनु व्यर्थ छ, यो उद्धार पाउन व्यर्थ छ, प्रभुको छोराछोरी भनी माग्नु व्यर्थ छ। म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँलाई म चुनौती दिन चाहन्छु। आज तपाईँको अवस्था कस्तो छ? ठिकै छ, भइहाल्छ नि। यदि आज त्यस्तो तपाईँको सोच छ भने you are in very dangerous situation. तपाईँ धेरै धेरै गम्भीर त्यो अवस्थामा हुनुहुन्छ। अब तपाईँलाई जाग्ने अवस्था आवश्यकता छ। यदि आत्मा मरेको छ भने अब बिउजिने, अब मरेकोबाट उठ्ने अवस्था छ। आमेन, हालेलुया। तपाईँलाई मौका छ। आमेन। सुतेकोलाई पनि मौका छ, मरेकोलाई पनि मौका छ। हालेलुया। यदि आत्मा यदि मरेको शरीरलाई उठाउन सक्छ भने आज हाम्रो आत्मिक रूपमा हामी मरेका छौँ भने अवश्य हामीले पश्चाताप गऱ्यौँ भने, प्रार्थना गरेका छौँ भने प्रभुले हामीलाई उठाउनुहुन्छ। आमेन, हालेलुया। फेरि नयाँ जीवन दिनुहुन्छ। यसै कारण भन्छ, मूर्खले जस्तो होइन तर बुद्धिमान जस्तो। हालेलुया। मूर्खले घर बालुवामा बनायो। सबैले गाउनुहोस्। मूर्खले घर बालुवामा बनायो, मूर्खले घर बालुवामा बनायो र पानी पर्न थाल्यो, पानी पर्यो र
बलायो,
पानी पर्यो र
बलायो,
पानी पर्यो र बलायो र मूर्खको घर के भयो?
भत्कियो,
त्यसले सोचेको थियो मैले बालुवाको त्यसले घर त बनाएको नि त, बनाएको होइन, खर्च नगरेको होइन, गरेकै हो, तर त्यसको बुद्धिले के भन्नु, मूर्ख त अब त्यसको बुद्धि छ। हजुर, बुद्धि त छ, के हो, बुद्धि चलाएन त्यसले, मूर्ख त चलायो। अनि त्यसले के सोचे, कसले मेहनत गर्ने, कसले यत्रो खर्च गर्ने, ढुङ्गामा कसले बनाउने, अनि त्यसले घर कहाँ बनायो? बालुवामा। एकदम इजी, सजिलैसँग, सस्तोमा बालुवामा के बनायो? जब पानी पर्यो, बलायो, मूर्खको घर भत्क्यो।
बलायो, बगले,
तपाईँ आत्मिक जीवनमा को हुन चाहनुहुन्छ?
बुद्धिमान।
बुद्धिमानले घर चट्टानमा बनायो, बुद्धिमानले घर,
चट्टानमा बनायो, बुद्धिमानले घर चट्टानमा बनायो, बुद्धिमानले घर
बुद्धिमानले घर
रहिरह्यो।
रहिरह्यो, रहिरह्यो, अडियो, हल्लिएन। हालेलुया। त्यही पानी त्यही भलो, तर बुद्धिमानको घर अडियो।
अडियो।
हालेलुया। जोडले ताली बजाउन परमेश्वर। तपाईँ आत्मिक घर कस्तो बनाउनु हुँदैछ आज? तपाईँले आत्मिक घर बनाउनु हुँदैछ। तपाईँले आत्मिक घर कस्तो बनाउनु हुँदैछ? मूर्खले जस्तो या त बुद्धिमानले जस्तो? यसै कारण बुद्धिमानले हर कुरोलाई बुद्धिमान बुद्धि लगाएर सोच्छ। मूर्खले बुद्धि छैन, त्यसले बुद्धि लगाउँदैन। तपाईँको आज अवस्था कस्तो छ? तपाईँले कस्तो आत्मिक घर बनाउनु हुँदैछ आज? बुद्धिमान जस्तो कि या त मूर्खले जस्तो? दुई प्रकारको विश्वास छ है, बुद्धिमती अनि निर्बुद्धि।
निर्बुद्धि।
बुद्धिमती र निर्बुद्धि।
निर्बुद्धि।
त्यहाँ पाँचवटा, पाँचजना बुद्धिमानी दुलहीहरू के भयो?
बुद्धिमती।
राजकुमारीहरू दुलासँग जसले के भन्यो, ठिकै छ, कहिले आउँछ के गर्नु।
गयो गयो।
हजुर, आज आत्मिक जीवन यस्तै भइरहेछ। प्रभुले बाइबलमा त भन्नु त भनेको छ, कहिले आउँछ थाहा छैन। होइन हौ, अहिले आउँदैन हौ। हजुर, अनि हाम्रो जीवन क्यारलेस, हाम्रो जीवन चाहिँ लापरवाहीमा हामी जीवन जिउन थालेको छ। हाम्रो जीवन चाहिँ हरदम आगोमा हुनुपर्छ। हालेलुया। हाम्रो जीवन हाम्रो आत्मामा हुनुपर्छ।
हालेलुया।
हाम्रो जीवन आत्मिक जीवन हरदम जागृत हुनुपर्छ। तपाईँको आत्मालाई निदाउन नदिनुहोस्, तपाईँको आत्मालाई मर्न नदिनुहोस्। हामी हालेलुया। पहिला धेरै म प्रेम गर्थेँ, आज प्रभुप्रति मेरो प्रेम कस्तो छ? How is your first love? तपाईँ प्रभुप्रतिको प्रेम तपाईँको बढ्दैछ या त घट्दैछ? That is very important. यसै कारणले सुतेकाहरू बिउँछ, मरेकाहरू बिउँछ। आमेन, हालेलुया।
हालेलुया।
कसरी बाटोमा हिँड्दैछौ त्यो होसियारसँग हिँड, अनि निर्बुद्धि जस्तो होइन, तर बुद्धिमान जस्तो।
बुद्धिमती।
हालेलुया, आमेन।
आमेन।
पवित्र आत्माको अगुवाईमा। 16 वचन, Redeeming the time because the days are evil.
Sunil भाइ, photo खिचेन, Photo खिचेन,
समयको पुरा सदुपयोग गर,
समयको पुरा सदुपयोग गर। हालेलुया। हेलो, के गर अरे?
सदुपयोग।
समयको पुरा सदुपयोग गर,
किनकि दिन खराब छ।
किनभने कस्तो छ अरे? हजुर, दिन खराब छ भने पानी परेको भनेको हो।
दिन खराब छ।
हजुर, आज विश्वासी कस्तो थाहा छ? हजुर, क्लाइमेट ओसिएको छ भने विश्वासी पनि ओसिन्छ। हजुर, जाडो छ भने विश्वासी भने के हुन्छ? हेलो, कम्बलै मनपर्छ, के गर्छ?
पक्री।
हेलो, हामी विश्वासी कस्तो छौँ? हाम्रो शरीरले हाम्रो आत्माको न्याय गर्छ। याद गर्नुहोस्, शरीरले आत्मालाई रोक्ने कोसिस गर्दैछ, शरीरले आत्मालाई नियन्त्रण गर्ने कोसिस गर्छ। खासमा आत्माले नियन्त्रण गर्नुपर्ने। आमेन। तपाईँको आत्माले शरीरलाई नियन्त्रण गर्नुपर्ने। याद गर्नुहोस्, आज टेक एज अ वार्निङ, तपाईँको आत्माले तपाईँको शरीरलाई नियन्त्रण गरेको होस्। तपाईँको शरीरले आत्मालाई होइन, शरीरले जे भन्छ त्यो होइन, तर आत्माले जे भन्छ त्यो तपाईँले मान्नुपर्छ। आत्माले भन्छ जा भनेर जानुपर्छ। हालेलुया। आत्मा तपाईँसँग बोल्न चाहनुहुन्छ, आत्माले तपाईँलाई अगुवाई गर्न चाहनुहुन्छ, आत्माले तपाईँलाई चलाउन चाहनुहुन्छ, तर हामी आत्माको आवाजलाई सुन्दैनौँ। फिलिप प्रेरित 8 अध्यायमा आत्माको आवाज सुन्यो अनि भन्यो, फिलिप जा। इथियोपियाको एउटा मान्छे, नाम भन्दैछ, एउटा मन्त्री, खजान्ची, नपुंसक रथमा आउँदैछ, गएर त्यसलाई भेट। हामी कोसँग बोल्यो? कोसँग बोल्यो? फिलिपसँग बोल्यो। बाइबलले के भन्छ? फिलिप त्यहाँ गयो। आमेन, हालेलुया। फिलिप आत्माको आवाज सुनेर त्यो ठाउँमा गयो। ऊ के गर्दै थियो थाहा छैन। उसले के गर्दै थियो? होटेलमा फ्राई गर्दै थियो कि ब्युटी पार्लरमा ब्युटी पार्लर गर्दै थियो कि ऊ ड्राइभिङमा ड्राइभिङ गर्दै थियो कि सिक्युरिटी गर्ने सिक्युरिटी गर्ने, उसले के काम गर्थ्यो थाहा छैन, उसले गर्थ्यो होला। तर आत्माको आवाज आयो, फिलिप गो भन्ने बित्तिकै फिलिप के गर्यो? आत्माको आवाज सुनेर गयो। आमेन। साँच्चै त्यो ठाउँमा गएको त एउटा रथमा को आउँदैछ? को आउँदैछ? खजान्ची।
हजुर।
आमेन, हालेलुया।
यशायाहको पुस्तक पढ्दै आउँदैछ, 53 अध्यायलाई पढ्दै आउँदैछ। अनि छेउमा को पुग्यो?
फिलिप।
फिलिप पुग्यो। साँच्चै परमेश्वरको आवाज सुनेको हुनाले त्यो वचनलाई उसले के गर्दैछ? रथको छेउमा पुगेको त त्यो मान्छेले, मन्त्रीले के गर्दो रहेछ?
पढ्दै।
पढ्दै पढ्दैछ। अब रथको स्पिड कस्तो हुन्छ? त्यो पनि मन्त्री भयो। हजुर, रथ कस्तो हिँड्दैछ? हजुर, रथको स्पिड कस्तो होला? फिलिप पनि के गर्दैछ? रथसँग के गर्दैछ?
दौडिँदैछ।
हेलो, रथसँग कुदेको होइन, फिलिप अब रथ सँगसँगै कुद्दैछ। आमेन, हालेलुया। रथको Speed जब स्पिड गर्छ, फिलिपको स्पिड पनि बढ्दै जान्छ।
Hallelujah. Amen.
आमेन, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
अनि फिलिपले कसलाई भन्छ, के तपाईँले वचन पढ्नुहुँदैछ, बुझ्नुहुँदैछ?
Oh,
रोकिँदैनौ, कुदेको कुदेकै छ। कसैले मलाई बताएन भने म कसरी बुझ्ने? तपाईँले मलाई बताउन सक्नुहुन्छ, आउनुहोस्। फिलिप उसकोमा आएर उसलाई बताउँछ।
Jesus, thank you.
त्यसपछि परमेश्वरको योजना फिलिपको जीवनमा पुरा हुन्छ।
Jesus. Oh. Amen.
हालेलुया।
Let's go.
अनि उसले त्यो नपुंसकलाई बप्तिस्मा दिन्छ। प्रियहरू, आज परमेश्वरले हामीलाई धेरै योजना बताउन चाहनुहुँदैछ।
Thank you. Amen.
परमेश्वरले हामीलाई धेरै कामहरू दिन चाहनुहुँदैछ। तपाईँको जीवनलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुँदैछ। तपाईँको समय तपाईँको हो, तर तपाईँले त्यो समय प्रभुलाई दिनुभयो भने प्रभुले त्यो समय अनि तपाईँलाई प्रयोग गर्छ। आमेन, हालेलुया।
Hallelujah.
हामी परमेश्वरको योजनालाई पुरा गर्न सक्छौँ।
Yes, Jesus.
हालेलुया।
Thank you, Lord.
यसै कारण तपाईँ यो संसारमा परदेशी समान रहनुहोस्। संसारलाई माया गर्नु, तर जति माया गर्नु त्यसको एउटा लिमिटेसन छ। हालेलुया। शरीरलाई माया गर्नु, त्यसको पनि एउटा लिमिटेसन छ। हर कुराको एउटा लिमिटेसन छ प्रिय। तर एउटै कुरो हो, तपाईँको जहाजको भन्छ नि, विश्वासको नैया, विश्वासको जहाज चाहिँ नडुबेको होस् प्रिय। तपाईँको विश्वासको जहाज चाहिँ नडुबेको होस्।
Yes, Jesus. Hallelujah.
पावलले धेरै दुःखित भएर भन्छ, देमासले संसारको प्रिय जानकर मुझे क्या कर दिया?
छोड दिया।
छोड दिया। संसारले, देमासले संसारलाई प्रिय जानेर के गर्यो?
यीशु का।
एउटा वचन लेख्छ, उसको विश्वासको जहाज डुब्यो। तपाईँको विश्वासको जहाजलाई डुब्न नदिनुहोस्। जीवनमा आँधी आउँछ, तुफान आउँछ, आँधीमा परिस्थिति आउँछ, डरलाग्दो आउँछ।
Jesus.
जहाजले हरदम चुनौती फेस गर्नुपर्छ।
Amen. Hallelujah.
जहाजले पानीमा छ भने हरदम त्यो रिस्कमा रहन्छ। तुफान कति बेला पनि आउन सक्छ, तर तुफानको के गर्नुपर्छ? उसले त्यो जहाजले सामना गर्नुपर्छ।
इंतजार।
तपाईँ आज त्यस्तो संसारमा हुनुहुन्छ, त्यही बाइबलले भन्छ संसार कस्तो छ, समय कस्तो छ? खराब छ। संसार राम्रो छैन, समय राम्रो छैन। टेलिभिजन हेर्नुहोस्, न्युज पेपर हेर्नुहोस्, कहिले पनि राम्रो खुसी लाग्ने कहिले पनि सन्देश पाउनुहुन्न। मर्यो, काट्यो, बलात्कार, चोरी, डकैती, के के हत्या, कहिले पनि तपाईँले राम्रो कुरो सुन्न सक्नुहुन्न। संसार यस्तै छ। आमेन। संसार यस्तै छ। हालेलुया। संसार कस्तो छ? संसार यस्तै छ। Praise the Lord.
Hallelujah.
Hallelujah.
Amen. Jesus. Hallelujah.
समुद्रको माछा देख्नुभएको छ? समुद्रको माछा, समुद्रको पानी कस्तो हुन्छ?
Lord. नुनिलो।
खरा हुन्छ, खारा, नुनिलो। समुद्रको पानी तपाईँले एक ग्लास पिउन सक्नुहुन्न। म 280 मिटरमा गएर मैले एक ग्लास 280 मिटरको पानी पिएको छु। त्यो पनि न्युक्लियर सबमेरिनमा, परमाणु पनडुब्बीमा, आइएनएस चक्रमा म 280 मिटरभित्र गएर त्यहाँको पानी मैले पिएको छु। मलाई थाहा छ पानी कति खरा हुन्छ। त्यो पानीमा बस्ने माछा कस्तो हुनुपर्छ? नुनिलो हुनुपर्छ। तरै पनि त्यो माछालाई घरमा ल्याउनुहोस्, काट्नुहोस्, त्यसमा नुन हाल्नै पर्छ। आमेन, हालेलुया। त्यो माछा पानीमा, नुनिलो पानीमा बसे तापनि, त्यसले नुनिलो पानीमा आफ्नो जीवन बिताए तापनि त्यो माछा नुनिलो हुँदैन। हालेलुया। त्यसमा पनि माछा पकाउँदाखेरि के हाल्नुपर्छ?
उनीहरू आमेन। त्यस्तै यो धूर्त संसारमा, यो दुष्ट संसारमा, यो मायारहित संसारमा, यो स्वार्थी संसारमा, यो डरलाग्दो संसारमा, यो स्वार्थी संसारमा आज तपाईँ कस्तो जिउनु हुँदैछ? आमेन, आमेन, हालेलुया।
Amen.
भन्छ नि कसैले होइन, कुन फ्रुट अरे? खरबुजा, खरबुजा को देखकर, हेलो, खरबुजा को देखकर क्या बदलता है?
खरबूजा का देख के रंग बदलते रंग बदलते हैं।
रंग बदलता है। विश्वासी हो, याद गर्नुहोस्, तपाईँ विश्वासी हुनुहुन्छ।
खरबूजा नहीं
हालेलुया। हेलो, हामी खरबुजा होइन। आमेन।
आमेन।
हामी विश्वासी हौँ। Praise the Lord. तपाईँ विश्वासी हुनुहुन्छ भने कस्तो जीवन बिताउनु हुँदैछ? हालेलुया, आमेन। यहाँ के भन्दैछ नि, के भन्दैछ यहाँ? Wherefore ye not, but ye be ye not unwise, but understanding that the what the will of the Lord is. अच्छा, 17 पद। Wherefore ye not unwise, बुद्धिमानको जस्तो होइन, तर के अरे?
यसकारण मूर्ख नहौ,
यस कारण के नहौ?
मूर्ख न हो,
मूर्ख नहौ। हालेलुया। हेलो, के नहौ अरे? यस कारण के नहौ?
मूर्ख न हो, मूर्ख न हो।
मूर्ख नहौ भनेपछि मूर्ख विश्वासी पनि हुँदो रहेछ। किन अरे? मूर्खले घर कहाँ बनायो?
बालुवामा
बालुवामा। त्यसको अवस्था के भयो? हजुर, मेहनत बर्बाद, पैसा बर्बाद। किन? किन होला? हजुर, पैसा त लगाएको थियो त। हजुर, तर जहाँ बनाउनु पर्ने त्यहाँ बनाएन। त्यसले बुद्धिलाई प्रयोग गरेन। आमेन। विश्वासी हो, परमेश्वरले तपाईँलाई ज्ञान अनि बुद्धि दिएको छ। त्यो बुद्धिलाई के गर्नुहोस्?
थोरै छ, झरिसक्यो मेरो।
प्रयोग गर्नुहोस्। हालेलुया। के अरे बेटा, के गर्नुहोस्? हजुर, बुद्धिलाई के गर्नुहोस्? प्रयोग गर्नुहोस्। अनि त्यहाँ के भन्दैछ?
तर प्रभुको इच्छा के छ सो बुझ।
अनि प्रभुको इच्छा के छ? आमेन, हालेलुया। के बुझ्नुपर्छ विश्वासी हो? प्रभुको इच्छा के छ त्यो के गर? बुझ्नुपर्छ। तपाईँले कहिले सोच्नु भएको छ प्रभु मेरो जीवन कहिले सोध्नु भएको छ? Have you any time you have asked the Lord that what is your will in my life? मेरो जीवनमा प्रभु तपाईँको इच्छा के छ? हेलो, हजुर, गाना मात्रै इच्छा गान हुँदैन। हजुर, म हुँ एउटा रित्तो भाँडो। आहा, कति मजा आयो नि।
त्यही
फुस्रो माटोले बनेको कुटी पिटी काटी चाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु। सबैले गाउनुहोस्। म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु हो, भाँडो मलाई। प्रियहरू, गाना मात्रै हुँदैन, गाना त मिठो छ नि हो। कस्तो कस्तो गाना बनाएका छ। हामी म हुँ एउटा रित्तो भाँडो, कस्तो अरे? फुस्रो माटोले बनेको। के गर्नुहोस् मलाई?
काटी कुटी पिटी चाटी यसोले
कसले? हजुर, परमेश्वरले कुटेको त मनै पर्दैन। कसले कुट्नु? कुटी पिटी त्यो के गरे अरे?
काटी साटी
त्यसलाई काटी छाट्नुलाई थाहा छ के भन्छ इङ्ग्लिसमा? इङ्ग्लिसमा के भन्छ? प्रुनिङ भन्छ। हजुर, कलम भन्छ नि, कलम, कलम कमानमा देख्नु होला नि। हजुर, कलम काट्छ। त्यो फुल बगानमा देख्नुहुन्छ नि, गार्डनतिर के गर्छ?
लेबल गर्नु
कलम काट्छ।
कलम
हरेक फुलको पौधाको के गर्छ? कलम काट्छ एकदम त्यसलाई।
लेबल गर्छ।
किन? हजुर हजुर,
नयाँ आओस् बर लाग्यो।
काटेर राम्रो लाग्छ। हजुर, छुरी चलाउँदा राम्रो लाग्छ, काट्छ, त्यसलाई दुख्दैन? त्यो रुखलाई काट्दाखेरि दुख्दैन?
दुख्छ।
यो तपाईँ थाहा छैन? There is life in plants. पौधामा पनि के छ अरे? जीवन छ। त्यही कारण त्यो बढ्छ, उठ्छ, मर्छ पनि। रुखमा पनि के छ? जीवन छ, तर हाम्रो जस्तो होइन। त्यो पनि उम्रिन्छ, बढ्छ, फल दिन्छ, बुढो हुन्छ, मर्छ। अनि त्यसमा पनि उयो हुन्छ, फर्टिलाइजेसन हुन्छ। त्यसमा पनि के हुन्छ थाहा छ? के हुन्छ? भाले फुल, पोथी फुल देख्नुभयो तपाईँले? के त्यो फुल, के थुमाको फुल लाउँछ तपाईँलाई थाहा छ? सयपत्री फुल, भाले पोथी हुन्छ फुल हो, थाहा छ नि तपाईँलाई? पढ्नुहोस् न लाइफ साइन्स।
हो त, लाइफ साइन्स अरे।
फुल पनि भाले पोथी हुन्छ। अन्त सट्ट काटेपछि के हुन्छ थाहा छ किन? त्यसले बेसी फल दिन्छ। हालेलुया। नेक्स्ट टाइम त्यसले जब कलम काट्छ नि, त्यसबाट जब निक्लिन्छ त्यसले अझ के दिन्छ त? फल बेसी दिन्छ। हालेलुया, प्रेज the Lord. त्यसले अझ के ल्याउँछ? हामी गाना पनि गाउँछौँ, कुटी पिटी काटी छाटी। जबसम्म प्रभुले तपाईँलाई कुट्दैन, हालेलुया, जबसम्म तपाईँलाई प्रभुले पिट्दैन, जबसम्म प्रभुले तपाईँमाथि के चलाउँदैन, हेलो, काटी छाटी गर्ने काम गर्दैन, तबसम्म तपाईँले राम्रो फल फलाउनुहुन्छ।
हालेलुया। छुरी चलाउँदैन।
त्यसै कारणले भन्नुहोस् प्रभुलाई, आमेन। तर हामीलाई त्यो मन पर्दैन। धेरैपल्ट वचनद्वारा आउँछ तपाईँलाई काट्ने छाट्ने काम, कति धेरैपल्ट पास्टरद्वारा बोल्छ। आमेन। मेरो आमा चर्चमा जाँदाखेरि गाना लिडिङ गर्थ्यो मेरो आमाले, मार्था भनेपछि मार्था चालु भइहाल्यो गाना गीत आउँथ्यो। अन्त मार्था सुरु गरौँ भनेपछि मार्थाले सुरु गरिहाल्थ्यो। तर मार्था धेरैपल्ट मार्थाले के गर्थ्यो? हजुर, धेरैपल्ट मार्थाले अलिकति गडबड गर्दाखेरि मेरो पास्टरले मार्था मार्था, मेरो आमा उयो भइहाल्थ्यो। पास्टरले भनेपछि मार्थालाई के गर्थ्यो? होसियार भइहाल्थ्यो। आमेन। धेरैपल्ट मेरो आमालाई मेरो पास्टरले डाँट्दै गरेको होला। यसै कारण मेरो आमा अझै फलवन्त हुन्। आमेन। हालेलुया, हालेलुया, हालेलुया। गाडी चलाउँदा धेरैपल्ट ब्रेक लगाउनुपर्छ। आमेन। के गर्नुपर्छ?
हालेलुया।
रोक्ने ठाउँमा रोक्नुपर्छ, हिँड्ने ठाउँमा हिँड्नुपर्छ। हालेलुया, प्रेज the Lord. निर्बुद्धि जस्तो होइन। म निर्बुद्धि त
पोषण यस्तो
टाउको ठोकुन्जेलसम्म कुदे कुदे गर्छ, त्यस्तो होइन, बुद्धिमान।
होइन, कुकुर नचला भनेछ नि।
यसै कारणले भन्नुभयो, यीशुले के भन्नुभयो? सर्प जस्तै चतुर,
र कबुतरको वाला।
ढुकुर जस्तै। हामी ढुकुर चाहिँ हुन चाहँदैन, सर्प जस्तो चाहिँ भनेको नि आज कहाँ यीशुले भनेको छैन पास्टर बाउ। चतुर, चतुर भनेको चाहिँ के हुन्छ? बुद्धि, बुद्धि चला भनेको, समयलाई हेर, समय कस्तो, समय अनुसार हिँड भनेको। बाइबलले लेखेको छ यीशुलाई ढुङ्गाले हिर्काउनको लागि के गर्यो मान्छेले? ढुङ्गा उठाए। यीशु के गर्नुभयो? बाइबलले के भन्छ? चुप्पो लागेर यीशु त्यहाँबाट निस्किनु। किनभने बुद्धि उसलाई यो this is not the time, this is not the right time. म मर्न चाहन्छु तर यो ठाउँमा त होइन, म क्रुसमा मर्नुपर्छ, ढुङ्गाले त होइन। प्रभुले के गर्नुभयो? त्यहाँबाट चुप्पो लागेर फेरि हिँड्नु। आमेन। डराएर हामी यीशु डर्छ र होइन। हालेलुया, हालेलुया। हाम्रो प्रभु डराउने होइन, तर उहाँले बुद्धिलाई प्रयोग गर्नुभयो। विश्वासीहरू हो, प्रभुले दिएको त्यो बुद्धिलाई प्रयोग गर्नुहोस्। तपाईँको बुद्धि होइन, परमेश्वरले दिएको बुद्धि। दुई प्रकारको बुद्धि छ। आमेन।
आमेन।
तपाईँको इच्छामा होइन, परमेश्वरको इच्छामा। तपाईँको योजना होइन, तर परमेश्वरको योजनामा। तपाईँको बुद्धि होइन, तर परमेश्वरको बुद्धिमा। आमेन। यसै कारणले नीति वचनको 3:5 के भन्छ? Trust in the